सङ्क्रमणकालीन अवस्थामा रहेको थियो। 7 सालको क्रान्ति पछिको 4-5 वर्ष पछाडिको अवस्थामा जुन बेलामा नेपालको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्था अत्यन्तै तरल थियो, त्यस्तो अवस्थामा प्रशासनिक नेतृत्व लिनु भनेको अत्यन्तै चुनौतीपूर्ण थियो। त्यो चुनौतीपूर्ण समयमा उहाँले आफ्नो जुन जिम्मेवारी थियो, जिम्मेवारीलाई अत्यन्तै सहजताका साथ र सघनताका साथ निर्वाह गर्नु भएको उहाँसँग सम्बद्ध लिखतहरूबाट हामीले चाहिँ पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। 2007 साल पछिको अवस्थामा उहाँले लगभग 4 वर्ष निजामती सेवाको नेतृत्वमा बसेर काम गर्नुभयो। त्यो बेलामा केही माइलस्टोन्सहरू तयार गरी भएको थियो। त्यो भनेको पहिलो पञ्चवर्षीय योजनाको तयारी क्रममा उहाँले गर्नुभएको काम, नेपालको पहिलो निजामती सेवा ऐन ल्याउने बेलामा उहाँले गर्नुभएको काम, त्यसपछि नेपालको पहिलो आधुनिक जनगणनाको तयारी गर्ने क्रममा उहाँले गर्नुभएको काम, 2018 सालबाट नेपालको पहिलो आधुनिक जनगणना सुरु भएको थियो। त्यसको प्रारम्भको कालमा पनि उहाँले 2012 देखि 2016 सालसम्म निजामती सेवाको उच्च पदमा बसेर काम गर्नुभयो। त्यो जनगणनाको तयारी काममा पनि उहाँले विशेष भूमिका खेल्नु भएको थियो। त्यसपछि उहाँले महालेखा परीक्षक पनि हुनुभएको थियो। त्यो बेलामा एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू तयार गर्नुभएको थियो। उहाँको पृष्ठभूमि सेनाको भए तापनि पछि गएर उहाँले निजामती सेवाको समग्र व्यवस्थापनमा देखाउनु भएको प्रमुख भूमिकालाई अहिले पनि हामी सम्झना गर्ने गर्छौँ। यहाँहरू धेरैलाई थाहा होला चन्द्रघण्टी भन्ने शब्द। सायद अहिलेका नयाँ पुस्ताहरूलाई यो शब्द थाहा छैन होला। कतै कतै चाहिँ म चन्द्रघण्टीसँग चाहिँ चन्द्र शमशेर जोडेको चाहिँ पाउँछौँ। चन्द्र शमशेर होइन, चन्द्रबहादुर थापा हो। उहाँले 10 बजे अफिसमा कर्मचारीहरू हाजिर हुनुपर्ने, भएन भने तपाईँको चाहिँ सिंहदरबार ढोकाहरू बन्द हुने। सिंहदरबारको चाहिँ ढोका ठ्याक्कै त्यो घन्टी बजेपछि बन्द, त्यसको नामै चन्द्रघन्टी भयो। त्यो चन्द्रघन्टीसँग जोडिएको उहाँको चाहिँ प्रशासनिक सुधारको कामहरूले अहिले पनि तपाईँको चाहिँ केही मूल्य मान्यताहरू चाहिँ स्थापित गरेर गएको छ। तसर्थ हाम्रो निजामती सेवामा सदैव आदरणीय र हामीले सधैँ स्मरण गर्ने पात्र रूपमा रहनुभएका चन्द्रबहादुर थापाका परिवारजनहरूबाट प्राप्त भएको यस सहयोगको लागि र उहाँहरूको परिवारहरूबाट स्थापना गरिएको चन्द्रबहादुर थापा एउटा के छ सर? त्यो समितिहरूबाट भएको कामको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र एउटा सानो मेरो अनुरोध पनि के गर्न चाहेँ भने, हामी सचिव पनि हिँड्नेछौँ, एउटा निजामती सेवाको अध्ययन स्रोत केन्द्रको रूपमा स्थापना गर्नको लागि मैले हाम्रो सुदर्शनजीलाई भनिरहेको छु। वास्तवमा यो धेरै आवश्यक पनि छ, होइन? यसले एउटा निजामती सेवाको सँग सम्बन्धित फरक पहिचान बनाइसकेका छ, किनभने छेउमै टङ्क प्रसादको शालिग छ, उहाँ पनि उहाँकै पालामा नेपालमा निजामती सेवा ऐन आएको थियो। त्यो भएको हुनाले अलिकति यो पाठसँग तपाईँको चाहिँ निजामती जोडिएको छ, तर त्यही जोडा जोड्दै पनि तपाईँको चाहिँ केही भावनात्मक कुराहरू, केही कानुनी कुराहरू, केही संस्थागत कुराहरू जोडिएको छ। त्यो भएको हुनाले एउटा स्रोत केन्द्र पनि यहाँ स्थापना गर्न पाएको खण्डमा चाहिँ अध्ययन, यो निजामती सेवाको चाहिँ अध्ययन गर्न चाहने व्यक्तिहरूको लागि, एउटा इतिहास हेर्न चाहने व्यक्तिहरूको लागि चाहिँ राम्रै स्थान हुन सक्ने जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले यसमा मैले गर्नुपर्ने सहयोग मबाट हुने नै छ, तर यहाँहरूको चाहिँ प्रारम्भिक तपाईँको चाहिँ प्रयास चाहिँ धेरै महत्त्वपूर्ण छ। यसमा मैले पूर्ण सहयोग गर्ने नै छु। यति भन्दै परिवारजनहरू र सम्पूर्ण व्यक्तिहरूमा आजको यस जमघटमा, मेरो घर पनि यही गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मै हो। यो एउटा मौका पनि जुर्यो। पहिलो मुख्य सचिव पनि यही गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को हुनुहुन्छ, मेरो वडा नम्बर 6। यो सौभाग्य नै भन्नुपर्छ, सौभाग्य नै हुनुपर्छ। यसको लागि यो सौभाग्य जुटाइदिनु भएकोमा सुदर्शनजी, मेयर साहब र परिवारजनप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आफूले सेवामा रहे पनि नरहे पनि, सेवानिवृत्त भइसकेपछि पनि आफ्नो सहयोग जारी रहने एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सबैलाई धन्यवाद। सबैको जय होस्।
धन्यवाद।